सबैमा नमस्कार। आज यो भिडियोमा म तपाईहरूलाई कार्य विवरण तालिका अस्मिता प्रकाशनको च्याप्टर 8 कार्य विवरण तालिका वर्कसिट कार्य विवरण तालिका को अवधारणाहरूबारे हैन, यो कार्य विवरण तालिका भनेको के हो, यो कार्य विवरण तालिका किन तयार गरिन्छ, कार्य विवरण तालिका कति किसिमको हुन्छ, कार्य विवरण तालिका कुन बेलामा कुन कार्य विवरण तालिका तयार गर्ने हो, यसलाई कस्तो किसिमको फर्मेटमा तयार गरिन्छ, त्यसको बारेमा यो भिडियोमा बुझाउने छु। अब यो कार्य विवरण तालिका हाम्रो अस्मिता प्रकाशनको च्याप्टर 8 मा दिएको छ। च्याप्टर पाठ 8 मा अस्मिता प्रकाशनको कार्य विवरण तालिका दिएको छ, वर्कसिट दिएको छ। हामीले सबभन्दा पहिला लेखा विधि अन्तर्गत वित्तीय कारोबारहरूको के गर्छौँ, पहिचान गर्छौँ। त्यो वित्तीय कारोबारहरूको पहिचान गरिसकेपछि त्यसलाई के गर्छौँ, जर्नल पुस्तिकामा पोस्टिङ गर्छौँ। त्यसपछि कारोबारको प्रकृति अनुसार सामान्य प्रकृतिको कारोबारहरू छ भने त्यसलाई सहायक पुस्तिकाहरूमा के गर्छौँ, पोस्टिङ गर्छौँ। त्यसपछि त्यो प्रत्येक कारोबारहरूको इन्डिभिजुअल खाताहरू खोल्छौँ र त्यो खाताहरू खोलिसकेपछि त्यसको ओपनिङ प्रविष्टिहरू, क्लोजिङ प्रविष्टिहरू तयार गर्छौँ, ट्रायल ब्यालेन्स के गर्छौँ, तयारी गर्छौँ र अन्तमा के गर्छौँ, फाइनल एकाउन्ट तयार गर्छौँ। तर फाइनल एकाउन्टमा प्रविष्टि गर्नु अगाडि हामीले फाइनल एकाउन्टसँग सम्बन्धित जानकारीहरूलाई एकत्रित गर्नुपर्छ। यसरी फाइनल एकाउन्टसँग सम्बन्धित जानकारीहरू एकत्रित गरेर तयार पार्ने विवरणलाई के भनिन्छ, कार्य विवरण तालिका भनिन्छ, वर्क सिट भनिन्छ। यो कार्य विवरण तालिकालाई अर्को शब्दमा भन्ने हो भने यो फाइनल एकाउन्टको के हो, खेसरा हो, त्यसको के हो, रथ हो। फाइनल एकाउन्ट बनाउनु भन्दा पहिला हामीले के गर्नुपर्छ, वर्कसिट तयारी गर्नुपर्छ अनि त्यसपछि के गर्नुपर्छ, फाइनल एकाउन्ट तयार गर्नुपर्छ। अब यो फाइनल एकाउन्टले के गर्छ त, यो वर्कसिटले के गर्छ, फाइनल एकाउन्टसँग सम्बन्धित जानकारीहरूलाई के गर्छ, कलेक्सन गर्ने काम गर्छ। त्यो जानकारीहरूलाई के गर्छ, यसले कलेक्सन गर्छ। त्यस्तै एडिसनल इन्फर्मेसनमा रहेको शीर्षकहरूको बारेमा यसले के गर्छ, हामीलाई जानकारी दिन्छ र हामीलाई फाइनल एकाउन्ट तयार गर्नमा के गर्छ, सहयोग गर्छ। अब यो वर्कसिट दुई किसिमको हुन्छ। कति किसिमको हुन्छ? कार्य विवरण तालिकाको प्रकार कतिबाट हुन्छ? कार्य विवरणको प्रकारमा कति हुन्छ? यो दुई प्रकारको हुन्छ। एउटा के हुन्छ, 10 कलम र अर्को के हुन्छ, 12 कलम हुन्छ। कति प्रकारको हुन्छ? 10 कलम वर्कसिट र 12 कलम वर्कसिट गरी कार्य विवरण तालिकालाई हामी दुई भागमा वर्गीकरण गर्न के गर्छौँ, अध्ययन गर्छौँ। यो दुई प्रकारको हुन्छ। 10 कलम वर्कसिट एकलौटी व्यवसाय र साझेदारी व्यवसायमा के गरिन्छ, एकलौटी व्यवसाय र साझेदारी व्यवसायको लागि हामीले तयारी गर्नुपर्छ। जबकि यो 12 कलम वर्कसिट हामीले जोइन्ट स्टक कम्पनी, संयुक्त पुँजी कम्पनीको लागि के गर्नुपर्छ, तयारी गर्नुपर्छ, हैन। अर्थात् 10 कलम वर्कसिट भनेको रिटेन अर्निङ, अवितरित नाफा नोक्सान खाता रहित वर्कसिटलाई के भनिन्छ, 10 कलम वर्कसिट भनिन्छ। जबकि अवितरित नाफा नोक्सान सहितको कार्य विवरण तालिकालाई के भनिन्छ? 12 कलम वर्कसिट भनिन्छ। यो 10 कलम वर्कसिटमा अनएडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ, एडजस्टमेन्ट हुन्छ, एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ, इन्कम स्टेटमेन्ट हुन्छ र ब्यालेन्स सिट। पाँचवटा कुराहरू के हुन्छ? 10 कलम वर्कसिटमा हुन्छ। Adjusted, unadjusted trial balance, adjustment, adjusted trial balance, income statement र ब्यालेन्स सिट। अर्थात् यो पाँचवटा शीर्षकमा के हुन्छ? पाँचवटा डेबिट हुन्छ र पाँचवटा क्रेडिट हुन्छ। यसरी पाँचवटा डेबिट र पाँचवटा क्रेडिट खण्ड भएको कार्य विवरण तालिकालाई के भनिन्छ? 10 कलम वर्कसिट भनिन्छ। 10 महदीय कार्य विवरण तालिका भनिन्छ। भने Unadjusted trial balance, adjustment, adjusted trial balance, income statement, retained earning र ब्यालेन्स सिट, छवटा शीर्षक भएको। कुन कुन शीर्षक? Unadjusted trial balance, adjustment, adjusted trial balance, income statement, retained earning र ब्यालेन्स सिट भएको कार्य विवरण तालिकालाई के भनिन्छ? 12 कलम वर्कसिट भनिन्छ। अर्थात् यो छवटा शीर्षकमा छवटा डेबिट हुन्छ र छवटा क्रेडिट हुन्छ। अर्थात् 12वटा खण्ड भएको जसमा छवटा डेबिट र छवटा क्रेडिट हुन्छ भने त्यसलाई के भनिन्छ? 12 कलम वर्कसिट भनिन्छ। र पाँचवटा डेबिट पाँचवटा क्रेडिट भएको वर्कसिटलाई के भनिन्छ? 10 कलम वर्कसिट। यो दुवैमा के भिन्नता छ? त यो एकलौटी व्यवसाय, साझेदारी व्यवसायको लागि तयार गर्ने हो, यो संयुक्त पुँजीको लागि, संयुक्त पुँजी कम्पनीको लागि तयार गर्ने हो। यसमा रिटेन अर्निङ पनि हुन्छ, यसमा रिटेन अर्निङ हुँदैन। अब हामीलाई क्वेसनमा 10 कलम वर्कसिट दिदियो, 10 कलम वर्कसिट भनेर दिदियो, ए 10 कि प्रिपेयर 10 कलम वर्कसिट, कुनै टेन्सन छ? 10 कलम वर्कसिट बनाइदिन्छौँ। त्यस्तै क्वेसनमा भनिदियो 12 कलम वर्कसिट, हामीलाई कुनै टेन्सन छैन, हामीले के गर्छौँ? त्यो क्वेसनबाट 12 कलम बनाइदिन्छौँ। तर यदि क्वेसनमा नेसेसरी वर्कसिट भनिदियो बनाउनुको लागि, के भनिदियो? नेसेसरी वर्कसिट भनिदियो बनाउनुको लागि भने अब कसरी चिन्ने कि 10 कलम बनाउने हो कि 12 कलम बनाउने हो? त्यसलाई चिन्नुको लागि जुन क्वेसनमा रिटेन अर्निङ दिएको हुन्छ, प्रपोज डिभिडेन्ड दिएको हुन्छ, माने प्रपोज कहिले रही समझ समूह प्रपोज गरी त बुझिएछ जे कथी बनाएको बा? 12 कलम बना दिएको बा। प्रपोज डिभिडेन्ड दिएको हुन्छ, जेनरल रिजर्भ दिएको हुन्छ, अर्थात् प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाने शीर्षकहरू क्वेसनमा दिएको छ भने त्यसलाई के बनाउने? 12 कलम वर्कसिट बनाउने। यदि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाने शीर्षकहरू retained earning, profit and loss appropriation account र रिटेन अर्निङ के हो? एउटै कुरा हो, हैन? त त्यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाने शीर्षकहरू दिएको छ भने के गर्ने? 12 कलम बनाउने। यदि दिएको छैन भने 10 कलम बनाउने। त्यो यो भिडियोबाट सुनेर के गर्ने? टिपेर यहाँ नोटबुकमा के गरिहाल्नुहोस्? लेखिहाल्नुहोस्, हैन? के डिभिडेन्ड दिएको छ, डिभिडेन्ड दिएको छ, त्यस्तै के दिएको छ? जेनरल रिजर्भ दिएको छ, सिङ्किङ फन्ड दिएको छ, रिटेन अर्निङ दिएको छ भने त्यसलाई के गर्नु? 12 कलम बनाउनु। अनि जुन क्वेसनमा यो दिएको छैन त्यसलाई के गर्ने? 10 कलम बनाउने। अब यो 10 कलम वर्कसिट हामीले कस्तो किसिमको के गर्ने फर्मेटमा तयार गर्ने हो, यसको बारेमा के गर्नु पर्यो हामीले? यसको फर्मेटको बारेमा चर्चा गर्नु पर्यो।
अब यो 10 कलम जुन वर्कसिट छ, 10 कलम वर्कसिट। अब यो वर्कसिट 10 कलम वर्कसिटमा यहाँ के हुन्छ? सिरियल नम्बर हुन्छ। यहाँ के एकाउन्ट टाइटल वा के लेख्न सकिन्छ? पार्टिकुलर। अब हाम्रो हेबिट के छ? पार्टिकुलर लेख्ने हो, त्यसैले यहाँ के गर्ने? पार्टिकुलर लेख्ने। यहाँ के हुन्छ? अनएडजस्टेड ट्रायल, सर्टमा टिबी लेखिहाल्ने। टिबी भनेको त ट्युबरकुलोसिस होइन, टिबीको बेमारी होइन। यहाँ एकाउन्टमा टिबी भनेको के हो? ट्रायल ब्यालेन्स हो, हैन? यसमा के हुन्छ? यहाँ डिआर हुन्छ, यहाँ के हुन्छ? सिआर हुन्छ। त्यस्तै यहाँ के हुन्छ? एडजस्टमेन्ट, यहाँ के हुन्छ? डिआर, यहाँ के हुन्छ? सिआर हुन्छ। अनि त्यस्तै यहाँ के हुन्छ? एडजस्टेड ट्रायल टिबी, यहाँ के हुन्छ? डिआर, यहाँ के हुन्छ? सिआर। यहाँ के हुन्छ? इन्कम स्टेटमेन्ट, यहाँ के हुन्छ? डिआर, यहाँ के हुन्छ? सिआर हुन्छ। अब यहाँ के हुन्छ? ब्यालेन्स सिट हुन्छ। यहाँ के हुन्छ? डिआर, यहाँ के हुन्छ? सिआर। अब हेर्ने, यसमा अब यो कतिवटा खण्ड भइरहेको छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यो डिआर र सिआर खण्डलाई टोटल गर्दा कति भइरहेको छ? 10वटा भइरहेको छ, हैन? त्यसैले यसलाई के भनिन्छ? 10 कलम वर्कसिट भनिन्छ। अब यो 10 कलम वर्कसिटमा हामीले एक्जाममा खण्ड कतिवटा बनाउने हो त? 12वटा बनाउने हो। एउटामा के हुन्छ? सिरियल नम्बर हुन्छ, हैन? अनि अर्को दोस्रोमा के हुन्छ? पार्टिकुलर हुन्छ। अनि त्यसपछि यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको दुईटा खण्ड हुन्छ, एडजस्टमेन्टमा दुईटा खण्ड हुन्छ, एडजस्टेड ट्रायल ब्यालेन्समा दुईटा खण्ड हुन्छ, इन्कम स्टेटमेन्टमा दुईटा खण्ड हुन्छ, अनि ब्यालेन्स सिटमा दुईटा खण्ड हुन्छ। अब यसलाई केबाट तयारी गर्ने हो हामीले? यसको पनि क्वेसन फाइनल एकाउन्ट र इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट जस्तै यसको पनि क्वेसन के हुन्छ? ट्रायल ब्यालेन्स नै हुन्छ। र त्यसको तल के दिएको हुन्छ? एडिसनल इन्फर्मेसन दिएको हुन्छ। अब त्यो एडिसनल इन्फर्मेसनलाई पनि के गर्नुपर्छ? यसमा समायोजन गर्नुपर्छ। अब यसमा पार्टिकुलर दिएको हुन्छ, अब क्वेसनमा दिएको हुन्छ, जस्तै फर्निचर दियो, हैन? अब उसको एमाउन्ट कहाँ दिएको हुन्छ? डेबिटमा दिएको हुन्छ, डेबिटमा लेख्ने। मेसिनरी दिएको छ, डेबिटमा एमाउन्ट दिएको छ भने डेबिटमा लेख्ने, हैन? त्यस्तै क्रेडिटर दिएको छ, हैन? क्रेडिटमा दिएको छ भने कहाँ लेख्ने? क्रेडिटमा लेख्ने। यसरी यो क्वेसनमा जतिवटा शीर्षकहरू दिएको हुन्छ, डेबिट छ भने त्यसलाई डेबिटमा लेख्ने, त्यसको अमाउन्ट, क्रेडिट छ भने त्यसलाई क्रेडिटमा लेख्ने। अब त्यो ट्रायल ब्यालेन्सको शीर्षकहरू यसमा पोस्टिङ गरिसकेपछि अब के आउँछ यहाँ? एडजस्टमेन्ट चाहे एडिसनल इन्फर्मेसन। के हुन्छ यहाँ? एडिसनल इन्फर्मेसन, हैन? अब यो यहाँदेखि यो माथिसम्मको यो पार्टलाई के भनिन्छ? ट्रायल ब्यालेन्स पार्ट भनिन्छ। यो माथि यहाँबाट यो माथि जहाँसम्म यो ट्रायल ब्यालेन्सको शीर्षकहरू आइसकेको हुन्छ त्यहाँदेखि माथिसम्मको त्यो पार्टलाई के भनिन्छ? ट्रायल ब्यालेन्स पार्ट भनिन्छ। र त्यहाँबाट यो तलतिरको जुन पार्ट हुन्छ त्यसलाई के भनिन्छ? एडजस्टमेन्ट पार्ट भनिन्छ, हैन? अब यो ट्रायल ब्यालेन्सको शीर्षकहरू के हुन्छ? माथि नै हुन्छ, ट्रायल ब्यालेन्सको पार्टमा नै हुन्छ। यदि डेबिट छ भने डेबिट हुन्छ, क्रेडिट छ भने क्रेडिट हुन्छ। त्यस्तै यो इन्कम स्टेटमेन्टमा जाने शीर्षकहरू छ भने त्यसलाई कहाँ राख्ने? इन्कम स्टेटमेन्टमा राख्ने। त्यसो भने डेबिटलाई कहाँ राख्ने? डेबिटमा, क्रेडिटलाई क्रेडिटमा राख्ने। त्यस्तै ब्यालेन्स सिटसँग सम्बन्धित शीर्षक छ भने त्यसलाई ब्यालेन्स सिटको एसेटसँग सम्बन्धित छ भने डेबिटमा लेख्ने, लाइबिलिटीसँग सम्बन्धित छ भने क्रेडिटमा राख्नुपर्छ। तर त्यो एकै ठाउँमा हुन्छ। तर यो एडजस्टमेन्टमा एडिसनल पार्टको शीर्षकहरू के हुन्छ? दुई ठाउँमा जान्छ। यो एउटा एडजस्टमेन्ट पार्टको डेबिट वा क्रेडिटमा जान्छ भने अर्को कहाँ जान्छ?
ट्रायल ब्यालेन्स पार्टमा पनि जान्छ, आफ्नो सम्बन्धित शीर्षकको सामने जान्छ। यहाँ डेबिट छ भने एडजस्टमेन्ट पार्टमा यदि डेबिट छ भने ट्रायल ब्यालेन्स पार्टमा सम्बन्धित शीर्षकको सामने कुन साइडमा जान्छ? क्रेडिटमा जान्छ। र एडजस्टमेन्ट पार्टको क्रेडिटमा छ भने ट्रायल ब्यालेन्स पार्टको कहाँ जान्छ? डेबिटमा जान्छ। यदि डेबिट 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 भयो, के भयो? डेबिट। यहाँ ट्रायल ब्यालेन्स पार्टमा पनि डेबिटमा त्यसको शीर्षक छ, यहाँ पनि के छ? डेबिटमा छ। नै डेबिट छ भने, डेबिट डेबिट छ भने डिआर र डिआर छ भने के गर्ने? जोडेर के गर्ने? एमाउन्ट राख्नुपर्छ। त्यस्तै एउटा केमा छ? डिआरमा छ र अर्को कहाँ गयो? सिआरमा भने माइनस के गर्नुपर्छ? गर्नुपर्छ। त्यस्तै एउटा सिआरमा छ, अर्को पनि कहाँ गयो? सिआरमा गयो भने के गर्नुपर्छ? जोडेर के गर्नुपर्छ? राख्नुपर्छ। त्यस्तै एउटा सिआर छ र अर्को के भयो? डिआर भयो भने माइनस भयो। अर्थात् डेबिट डेबिट मिल्यो भने जोड्ने, क्रेडिट क्रेडिट मिल्यो भने जोड्ने, अनि डेबिट र क्रेडिट भयो भने के गर्ने? घटाउने, क्रेडिटमा डेबिट भयो भने। र जात मिल्दै त कतिको देउलाई? जोड देऊ। हाँ, जात मिल्दै त बिहा करा देवलै, आ जात नमिली त कतिको देउलाई? छोरा देवलै। त्यस्तो छैन। कता? जात मिल्यो भने के गर्ने? जोड्ने। जात मिलेन भने के गर्ने? यो त हामी म्याथमा 4 क्लासदेखि नै के गरिरहेको छौँ? पढ्दै आइरहेको छौँ। के हुन्छ? जात मिल्यो भने के गर्नुपर्छ? जोड्नुपर्छ। र सजातीयलाई जोड्नुपर्छ, विजातीयलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ, घटाउनु पर्छ। अब यो त के भयो? 10 कलम वर्कसिटको हैन ढाँचा भयो, त्यसको नमुना भयो। अब 12 कलम क्यास बुक, 12 कलम वर्कसिटको ढाँचा कस्तो हुन्छ हैन? आज एकैचोटि हामी के गर्ने, यसको ढाँचाहरूको बारेमा, 10 कलम र 12 कलमको ढाँचाहरूको बारेमा जानिहाल्ने यो भिडियोमा। अनि अर्को भिडियोमा हैन योसँग सान्दर्भिक रुलहरूको बारेमा म के गर्छु? चर्चा गर्छु। अहिले अब यो 10 कलममा कतिवटा छ? 10वटा हैन। अब यसमा के हुन्छ, एउटा मात्र शीर्षक के गरिदियो, यहाँ थपिदियो, के? रिटेन अर्निङ। अनि यहाँ के भइहाल्छ? Balance sheet. अब हेर्ने यहाँ 1 12 हैन। अब हेर्ने यहाँ म एउटा रिटेन अर्निङको शीर्षक थपिदिए र यहाँ के गरिदिए? ब्यालेन्स सिट राखिदिए। अब कतिवटा भइहाल्यो? 12वटा हैन। र त्यही 10 कलम वर्कसिटमा नै, 10 कलम वर्कसिटको ढाँचामा नै यदि हामीले यो रिटेन अर्निङ के गरिदिन्छौँ, थपिदिन्छौँ भने त्यही ढाँचा नै के भइहाल्छ? 12 कलमको भइहाल्छ हैन। अब गर्ने त कतिवटा हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 र 12वटा। 12वटा भयो कि भएन? अनि यसमा पनि के हुन्छ? 10 कलम जस्तै ट्रायल ब्यालेन्स पार्ट हुन्छ र एडजस्टमेन्ट पार्ट हुन्छ। अनि 10 कलममा जसरी हामीले यसै त्यो ट्रायल ब्यालेन्सको डेबिटमा रहेको शीर्षकहरूलाई यसको डेबिटमा पोस्टिङ गर्छौँ, क्रेडिटमा रहेको शीर्षकहरूलाई क्रेडिटमा पोस्टिङ गर्छौँ। त्यस्तै 12 कलममा पनि त्यही के हुन्छ, नियम हुन्छ हैन। यसमा मात्र के फरक हुन्छ, यो रिटेन अर्निङमा हामी प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टसँग सम्बन्धित शीर्षकहरू के गर्नुपर्छ, राख्नु पर्छ। हाम्रो लागि यो के हुन्छ, एकदम इजी लाग्छ। किन इजी लाग्छ? किनभने यो भन्दा अगाडि हामी के गरिहालेको छौँ, फाइनल एकाउन्ट पनि पढिसकेको छौँ, इन्कम स्टेटमेन्ट पनि पढिसकेको छौँ, रिटेन अर्निङ पनि पढिसकेको छौँ, ब्यालेन्स सिट पनि पढिसकेको छौँ हैन। त्यसैले यो वर्कसिट बनाउन हामीलाई गाह्रो हुँदैन हैन। यो इन्कम स्टेटमेन्टमा हामीले के गर्नुपर्छ? ट्रेडिङ र पिएल, ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको शीर्षकहरू के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। ट्रेडिङ र पिएल एकाउन्टमा डेबिट हुने शीर्षकहरूलाई यसमा पनि इन्कम स्टेटमेन्टमा पनि के गर्नुपर्छ? डेबिटमा पोस्टिङ गर्नुपर्छ। र क्रेडिटमा जाने शीर्षकहरूलाई यसमा पनि कहाँ राख्नुपर्छ? क्रेडिटमा राख्नुपर्छ। त्यस्तै यो केसँग सम्बन्धित हुन्छ? प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टसँग सम्बन्धित हुन्छ। त प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको सिआर साइडमा जाने शीर्षकहरूलाई रिटेन अर्निङको कहाँ राख्नुपर्छ? सिआरमा। र डिआर साइडमा जाने शीर्षकहरूले कहाँ राख्नुपर्छ? डिआरमा राख्नुपर्छ। ए ब्यालेन्स सिट त हामीलाई थाहा छ। ब्यालेन्स सिटको यो डेबिटमा के गर्नुपर्छ? एसेट्स राख्नुपर्छ। डेबिटमा के गर्नुपर्छ? एसेट्स। र क्रेडिटमा के गर्नुपर्छ? लाइबिलिटी राख्नुपर्छ, हैन? यो माथिल्लो भइहाल्यो। अब यो एडजस्टमेन्टमा हामी हाम्रो एडजस्टमेन्टहरू के गरेको हुन्छ? दिएको हुन्छ। क्लोजिङ स्टक दिएको छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ, प्रिपेड एक्सपेन्स दिएको छ, ब्याड डेट दिएको छ, प्रिपेड एक्सपेन्स एक्सपायर दिएको छ, हैन? त्यस्तो शीर्षकहरूलाई, त्यो शीर्षकहरू यदि डेबिट छ भने के गर्नुपर्छ? यहाँ एडजस्टमेन्ट पार्टको डेबिटमा राख्नुपर्छ। क्रेडिट छ भने कहाँ राख्नुपर्छ? क्रेडिटमा राख्नुपर्छ। यहाँ डेबिटमा छ अनि उसको सम्बन्धित शीर्षक यहाँ ट्रायल ब्यालेन्समा पार्टको पार्टमा छ, यहाँ डेबिटमा छ भने त्यहाँ कहाँ जान्छ? क्रेडिटमा। यहाँ क्रेडिटमा छ, उसको सम्बन्धित शीर्षक ट्रायल ब्यालेन्स पार्टमा छ भने कहाँ जान्छ? क्रेडिटमा जान्छ। तर जुन शीर्षकहरूको सम्बन्धित शीर्षकहरू यहाँ ट्रायल ब्यालेन्समा दिएको हुँदैन, त्यस्तो शीर्षकहरूलाई हामी यो ट्रायल ब्यालेन्स पार्टमा पोस्टिङ गर्दैनौँ। त्यो शीर्षकहरूलाई हामीले यो एडजस्टमेन्ट पार्टमा नै के गर्नुपर्छ? डेबिट र क्रेडिटमा पोस्टिङ गर्नुपर्छ। अब यो भन्दा अगाडि नेक्स्ट भिडियोमा म यो एडजस्टमेन्ट पार्टमा जुन एडिसनल इन्फर्मेसनहरू आउँछ, त्यो एडजस्टमेन्ट पार्टको, हैन, कुन शीर्षकहरू त्यसको डेबिटमा जान्छ, कुन शीर्षकहरू के हुन्छ यसको क्रेडिटमा जान्छ र कुन शीर्षक कुन अवस्थामा यसको डेबिट र क्रेडिटमा मात्र हुन्छ, यो ट्रायल ब्यालेन्स पार्टमा जाँदैन, त्यसको बारेमा के गर्छु, तपाईहरूलाई जानकारी दिने उद्देश्यले भिडियो तयार गरेर लिएर आउँछु। आजको लागि यति। यो भिडियो राम्रोसँग सुनिदिनु होला रिपिट गरेर, र यसको जानकारीहरू नोटबुकमा के गरिहाल्नु होला, लेखिहाल्नु होला। किनभने म, हैन, प्रोफेसनल युट्युबर होइन, विद्यार्थीहरूको अलिअलि सहयोग हुन सक्छ भन्ने उद्देश्यले म टिचिङ गरिरहेको क्लासको नै भिडियोहरूलाई सुटिङ गरेर यसमा यो युट्युब च्यानलमा लोड गर्ने गर्छु। धन्यवाद। हस् त, धन्यवाद। मेरो यो भिडियोहरूलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यसको साथै यसमा सुधार गर्नुपर्ने कुराहरूको बारेमा पनि कमेन्टमा सल्लाह गरिदिनु होला। त्यसको लागि धन्यवाद। नमस्कार।